त्यसपछि म लिपस्टिक लगाउँछु लाइनर लगाएपछि। अनि मैले चाहिँ अब Hello everybody, good morning. Welcome back to my YouTube channel. It's me Ganga Thokar. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। अनि साथीहरू, हिजो चाहिँ हजुरहरूलाई मेरो स्नोफल क्यानाडामा गएर मैले स्नोफलसँग खेलेको भिडियो देख्दा हजुरहरूलाई कस्तो लाग्यो, मैले भिडियोहरू त्यसमा सुट गरेर बनाउँदा। तर साथीहरू, मैले हजुरहरूलाई यत्तिकै मजाक मात्रै गरेको, म चाहिँ क्यानाडा गएको होइन। मैले त्यही भिडियो बनाइसकेँ हजुरहरूलाई। यत्तिकै मैले हजुरहरूलाई चाहिँ जोक गरेर यत्तिकै हँसाउनको लागि मात्रै क्यानाडा गएको भनेर मैले टाइटलमा पनि त्यही राखेको छु। तर होइन साथीहरू, म क्यानाडा गएर चाहिँ मेरो सानो रुममा चाहिँ मैले डेकोरेट गरेर अनि एउटा 100को स्प्रे ल्याएर त्यसै मैले चाहिँ मलाई फोटोहरू खिच्न मन थियो। अनि के अरे, जस्तै मलाई चाहिँ कति जानु मन थियो कि बाहिर हिउँसँग खेल्नलाई, तर मैले त्यही भिडियो बनाइसकेको छु हजुरहरूलाई। मेरो चाहिँ ग्रुपहरूमा म जान पाएन, प्याकेजहरू त धेरै आएको छ नि त नेपालमा अहिले, म चाहिँ जान पाएन। त्यही भएर अनि मैले चाहिँ रुममै मलाई फोटोहरू सुट गर्न मन लागेर भिडियोहरू बनाउन मन लाग्यो। तर पनि मैले कहाँबाट चाहिँ देखेको भन्दाखेरि टिकटक मैले धेरै ट्रेन्ड चलेको रहेछ नि त, अनि टिकटकको कारणले चाहिँ मैले यस्तो गरेछु। अनि हजुरहरूलाई देखाइ नै सकेको छु। यदि हजुरहरूलाई पनि कति रहर हुँदा हुँदै पनि जान पाएन, फोटो खिच्न मात्रै हामी कति मेमोरी राख्छौँ नि त, गइसकेपछि हाम्रो खुद आँखाले देखेकै दृश्य हेर्दा चाहिँ अझ रमाइलो। तर पनि हाम्रो त्यो सपना पुरा भएन पनि हजुरहरूलाई चाहिँ फोटोहरू पनि सुट गर्न छ अनि भिडियो गर्न छ भने चाहिँ हजुरहरूले एउटा 100को स्प्रे ल्याएर आफ्नै रुममा डेकोरेट गरेर अनि के अरे रुमको पुरै लाइट मारेर अगाडिबाट चाहिँ हामीसँग प्यानल लाइट, टिकटक लाइट कुन हुन्छ त्यो युज गरेर हजुरहरूले चाहिँ भिडियो बनाउन सक्नुहुन्छ। साथीहरू, म चाहिँ किचनमा आइसकेको छु। अनि आज म ढिला उठेँ नि त, त्यही भएर म अब के बनाएर खान्छु, त्यस्तो हेभी खाना चाहिँ खाँदिनँ, जस्ट लाइट लाइट खानाहरू नै के बनाएर खान्छु। अनि साथीहरू, मलाई चाहिँ एकदमै चिसो लागेर चिसो बढेर होला, अनि हजुरहरूले फेरि सोच्नुहुन्छ होला क्यानाडामा गएर गङ्गालाई कतै हिउँ खेलेर चिसो त लाग्यो भनेर, तर त्यस्तो होइन साथीहरू, म क्यानाडा गएको छुइनँ, म नेपालमै छु, म रुममै छु, रुममै मैले हिउँ खेलेँ। तर मलाई चाहिँ जाडो महिना लागे सँगसँगै विन्टर सुरु भएपछि चिसो बढेपछि मलाई एकदमै पिनास हुने गर्छ। अनि हजुरहरूलाई चाहिँ पिनास कतिको हुन्छ? मलाई चाहिँ यो चिसो जब सुरु हुन्छ मलाई पिनास हुन सुरु भइहाल्छ। मलाई यो सानैदेखि पनि पिनास भएर होला, अनि कतिले चाहिँ भनेको त्यो हुन्छ अरे क्या, पहिलादेखि के अरे पिनास स्टार्ट भइसकेपछि त्यो पिनास सुरु भइरहेको छ जिन्दगीभर भन्छ, तर मलाई चाहिँ त्यस्तै भइरहेको छ। मन्थमा त कतिचोटि हुन्छ साथीहरू मलाई पिनास, धेरै पानी खेल्यो भने, धेरै चिसो भयो भने, धेरै कपडाहरू धोयो भने मलाई त्यस्तो भइहाल्छ, पिनास भइहाल्छ। तपाईँहरूलाई चाहिँ कतिको हुन्छ यो विन्टरमा चाहिँ पिनास? तर त्यही भएर मलाई यो विन्टर नआओस्, विन्टरको सिजनै नआओस् जस्तो लाग्छ, तर मैले भनेर हुँदैन, हाम्रो यो वातावरण यस्तो हो, यो घरि विन्टर घरि के समर लागि नै राख्छ, तर मैले भनेर पनि हुँदैन। मेरो लागि चाहिँ नआओस् जस्तो चाहिँ लाग्छ, तर म संसारमा कति धेरै जिउने मान्छेहरू छ, मैले मात्रै भनेर पनि त हुँदैन। साथीहरू, म चाहिँ खाना खाएर आइसकेँ। अनि आज हजुरहरूलाई म के देखाउन गइरहेको छु भनेदेखि मेरो एउटा क्युटवाला मैले प्लान्ट्स राखेको छु होइन, त्यो प्लान्ट्सलाई चाहिँ आज म कसरी स्याहार्दैछु भनेर देखाउन गइरहेको छु, हजुरहरूले हेर्नुहोस् होला। अनि साथीहरू, मेरो प्लान्ट्समा मैले कति के के गरिसकेँ है, अहिलेसम्म मेरो प्लान्ट्स त ग्रोथै हुँदैन, के भएको, झन् पो त्यसको पातहरू त सुकेर झर्ने भइराखेको छ। हजुरहरूलाई के आइडिया छ भने मलाई कमेन्ट्समा पक्कै पनि भन्नुहोला साथीहरू। Let's see guys. हजुरहरू, मैले तपाईँलाई मेरो फुल देखाउँछु भन्थेँ, अनि म फुल यहाँ गोडेर पानी हाल्नुपर्ने छ। आज चाहिँ मेरो कति दिन भइसक्यो भित्र फुल राखेर नबाँचेको हो कि के हो, म त केही नै बुझ्न सक्दिनँ। यो फुललाई जस्तै अब घाम चाहिएको हो कि, यहाँ अब मेरो रुममा चाहिँ घामै लाग्दैन साथीहरू, अनि मेरो कपडा सुक्न 2-3 दिन लाग्छ नि, यो रुममा चाहिँ घामै लाग्दैन कि, त्यही भएर यसलाई घाम नपुगेर चाहिँ यो बढ्दै नबढेको हो कि, यसको त ग्रोथ हुँदै जानुपर्ने हो नि त, अहिलेसम्म भएकै छैन। अनि अस्ति चाहिँ मैले घर गएको बेला, दसैँ तिहारमा घर गएको बेला यत्तिकै छोडेर गएको थिएन, यसलाई गोड्नु पनि केही पनि पाएको थिएन कि, यसको यो माटोहरू चलाइदिनु केही पनि पाएको थिएन। अनि आउँदाखेरि त्यो यो साइडहरूको चाहिँ पुरै पाकेर बसेको रहेछ, अनि मैले त्यो सबै निकालिदिउँ। अनि अहिले चाहिँ भर्खर दुई यो के अरे एउटा दुईवटा दुई दुईवटा पात मात्रै आएको छ, अनि यसमा मात्रै सानोमा चाहिँ तिनवटा पात आएको छ। के साथीहरू, मलाई रहर हुँदा हुँदा पनि मलाई यो घाम नपरेर चाहिँ फुलहरूमा पानी नपरेर घाम नपरेर सबै चाहिने हो कि, त्यही भएर चाहिँ यो फुल हुर्किन नसकेको हो कि, हजुरहरूले कमेन्टमा भनिदिनु होला साथीहरू। अनि यसलाई चाहिँ म आज मैले यसलाई गोडिसक्यो, अनि यसको मैले यहाँ हेरि पनि सक्यो, सबै भइसकेछ। मैले हिजै यसलाई सबै मिलाइसकेको थिएँ, अनि हजुरहरूलाई पनि देखाउँछु मेरो सानो नर्सरी भनेर। अनि यहाँ चाहिँ मैले पानी हाल्न लागेको छैन, यसलाई म पानी दिँदैछु। अब यसलाई पनि त पानी चाहियो नि त, हामीलाई त पानी चाहिन्छ भनेदेखि यसलाई पनि पानी चाहियो साथीहरू। अनि यसलाई चाहिँ म थोरै पानी यहाँ राखिदिँदैछु यहाँ। भयो, यसलाई चाहिँ धेरै पानी राखिदिनु हुँदैन, यसको चाहिँ पानी यो भइहाल्यो साथीहरू। थोरै थोरै पानी दिनुपर्छ। अनि साथीहरू, मैले फुललाई स्याहार गर्न नसकेपछि के फुललाई हुर्काउने मेरो अधिकार छ कि छैन हजुरहरूले कमेन्ट भन्नुहोला। जब कि मैले एउटा फुललाई किनेर ल्याउँछु अनि उसलाई हुर्काउनलाई पालन पोषण गर्न सक्दिनँ भने त्यो मेरो अधिकारको कुरा होइन। जस्तै एउटा आमाले एउटा बच्चा मात्रै जन्मेर हुँदैन, उसले पाल्न सक्ने क्षमता, पढाउन सक्ने क्षमता, उसको बच्चामा हरेक कुराको जे कुरा नि उसलाई चाहिनेहरू आवश्यक पर्ने कुराहरू चाहिँ उसको आमाले पुरा गर्न सकेन भने उसलाई त्यो बच्चा जन्माउने अधिकार हुँदैन भन्ने चाहिँ मेरो मान्यता हो। तर सबैको चाहिँ होइन होला, मेरो चाहिँ माइन्ड सेटमा यही छ साथीहरू। अनि मलाई पनि के लाग्छ भनेदेखि मैले गर्नै सक्दैन, मैले यसलाई पोषण पालन गर्नै सक्दैन, यसको भिटामिनहरू मैले पुरै गर्न सक्दैन भनेदेखि मलाई यो फुल पाल्ने अधिकार छैन जस्तो लाग्छ। तर पनि साथीहरू, मलाई फुल भनेपछि कति राम्रो लाग्छ। अनि किन चाहिँ मैले यो अधिकारको कुरा छैन भनेदेखि चाहिँ मेरो यहाँ चाहिँ घामै लाग्दैन कि, जति मैले यसलाई जति स्याहार्दा पनि घामै लाग्दैन। अब घामै देखाउन नपाएपछि त्यसलाई त गाह्रो हुन्छ, बाँच्नै गाह्रो भइसक्यो। यतिखेर त यसको ग्रोथ भएर कत्रो बढिसक्नु पर्ने हो नि त, उसलाई त केही छैन, चिसोको चिसो, एकतिर रुममा घाम लाग्दैन, त्यही भएर पनि होला। अनि साथीहरू, मैले सानो यो क्युटवाला हेर्नुहोस् नि, यो क्युटवाला चाहिँ मैले किनेर लिएर आएको, यो चाहिँ रेडिमेड हो। अनि यसमा चाहिँ रियल जस्तो देख्छ नि, रियल फ्लावर जस्तो देख्छ नि, यहाँ सानो सानो आइरहेको छ, कस्तो राम्रो क्युटवाला फुलेको छ कि फ्लावर। अनि यो चाहिँ मैले रेडिमेड ल्याएको, यत्तिकै म यो माथि पनि राखिदिन्छु कहिलेकाहीँ। अनि मलाई कहिलेकाहीँ के हुन्छ, अनि म यसलाई लगेर कहिलेकाहीँ मेरो पलङको, मेरो बेडको माथिमा लगेर राख्छु, अनि राम्रो लाग्छ साथीहरू। यसलाई चाहिँ मैले अब राखिदिइसकेँ, अब यसलाई मिलाएर राखिदिन्छु। यति हो यसको साइज चाहिँ। अनि
साथीहरू, अनि म चाहिँ अब मेकअप गर्न स्टार्ट भइसक्यो। मैले चाहिँ भोइस कभर किन गरेको भन्दाखेरि चाहिँ मेरो भिडियोहरू चाहिँ धेरै लामो भयो कि, त्यही कारणले चाहिँ मैले भोइस कभर गर्न परेको। अब धेरै लामो भयो अनि स्पेस पनि नपुग्ने भयो, अनि त्यही भएर चाहिँ मैले यसलाई अब लामो भइसकेपछि त हेर्न पनि झ्याउ हुन्छ नि त, अनि त्यही भएर मैले छिटो पनि गर्दैछु। अनि त्यही भएर चाहिँ मैले यसमा भोइस गरेको छु, भोइस कभर। अब चाहिँ मैले चाहिँ फेसमा स्प्रेहरू लगायो। मैले सनस्क्रिन चाहिँ अगाडि नै लगाएको थियो, बिहानै फेस वास गरिवरी। अब हामी दिदीबहिनीहरूले त कति आफ्नो स्किनको ख्याल राख्दैनौँ नि त, तर सबै दिदीबहिनीहरूलाई म भन्न चाहन्छु आफ्नो स्किनलाई धेरै नै हामीले राम्रो गर्नुपर्ने हुन्छ। किनभनेदेखि चाहिँ हाम्रो स्किन केयर भएन भने चाहिँ हाम्रो एजभन्दा पनि धेरै देखिन्छ कि साथीहरू। एजभन्दा धेरै देखेपछि त हामीलाई राम्रो देखिँदैन नि त। त्यही भएर चाहिँ हामीले एभ्री दिदीबहिनीहरूले चाहिँ सबैले आफ्नो आफ्नो स्किन टेस्ट गरेर चाहिँ तपाईँहरूले पनि आफ्नो लागि एउटा बेस्ट सनस्क्रिन छानेर चाहिँ हजुरहरूले पनि लाउन सक्नुहुन्छ। अझै हजुरहरूको फेसहरूमा धब्बाहरू जस्तै दागहरू, पिम्पलहरू, पोतोहरू आएको छ भने चाहिँ हजुरहरूले डर्माटोलोजिस्टलाई भेटेर उहाँहरूको सजेस्ट गरेको अनुसार उहाँहरूले काउन्सिलिङ गर्नुहुन्छ, त्यही अनुसार चाहिँ हजुरहरूले लाउन सक्नुहुन्छ। अनि मैले चाहिँ यो लगाइरहेको सनस्क्रिन भनेको चाहिँ युभी डक्सको ब्लू लाइट हो। यसले चाहिँ मेरो पिम्पल त छैन अहिले, मेरो पनि धेरै नै पिम्पल थियो साथीहरू। अनि त्यो पिम्पल भएको कारणले चाहिँ मैले पनि कति मेकअप गर्दा पनि कभरै नहुने, कभरै नहुने, कति धेरै महँगो महँगोको फाउन्डेसनहरू लाउँदा पनि, हाई क्वालिटीको फाउन्डेसन लाउँदा पनि फेसै नराम्रो भएपछि त हामीले जति नै महँगो र राम्रो प्रोडक्ट लाए पनि हाम्रो फेसमा चाहिँ सुट नहुने रहेछ साथीहरू। अनि मैले चाहिँ यो युभी डक्सको सनस्क्रिन लगाएको, यो चाहिँ मैले डर्माटोलोजिस्टसँग नै सजेस्ट गरेर उहाँले मलाई काउन्सिलिङ गर्नुभएर मैले चाहिँ उहाँहरूको थ्रुबाट यो सनस्क्रिन लगाएको साथीहरू। एकदमै राम्रो छ यो सनस्क्रिन चाहिँ। अनि मसँग अहिले स्टिल पनि अहिले पनि छ क्या यो सनस्क्रिन, अझै धेरै छ यो सनस्क्रिन चाहिँ। अहिले पनि म लाउन चाहिँ कति भइसक्यो, मैले धेरै नै सकाइसक्यो। मैले युज गर्न थालेको भनेको चाहिँ 5 मन्थ जति भयो अनि एकदमै राम्रो छ। अनि साथीहरू, मेरो चाहिँ आइब्रो यत्तिकै डार्क र भल्युम टाइपमा छ नि त, मेरो नेचुरल नै यही हो। अनि म चाहिँ त्यही भएर यसमा के अरे स्याडोहरूले चाहिँ कोर्दिनँ। हजुरहरूले चाहिँ स्याडोहरूले कोर्न चाहनुहुन्छ भने एकदमै पातलो छ हजुरहरूको आइब्रो छ भनेदेखि चाहिँ हजुरहरूले ब्ल्याकले चाहिँ नकोर्नु होला, ब्ल्याक स्याडोले चाहिँ, किनभनेदेखि ब्ल्याक स्याडोले कोर्यो भने हामीलाई राम्रो देखिँदैन। हामीले चाहिँ चक्लेट ब्राउन, लाइट ब्राउन हुन्छ नि, त्यो ब्राउनले चाहिँ हामीले आइब्रो कोर्यो भने चाहिँ एकदमै राम्रो हुन्छ। अनि हजुरहरूले युज गर्ने भएको फाउन्डेसन हुन्छ अथवा कन्सिलर हुन्छ, केले हुन्छ हजुरहरूलाई के चाहिँ राम्रो र फिनिसिङ भएको जस्तो लाग्छ, त्यसले चाहिँ हजुरहरूले आफ्नो सेप निकाल्न सक्नुहुन्छ। अनि मैले चाहिँ मेरो त्यो अलरेडी भएकोले चाहिँ मैले कोरिनँ, कोर्न चाहिँ आइब्रोमा मैले चाहिँ सेप मात्रै निकालेँ साथीहरू। सेप मात्रै निकाल्नु पर्ने थियो, मेरो अलरेडी भल्युम भएको कारणले चाहिँ मैले पुरै सेप मात्रै निकालेको हो। अनि धेरै छ नि त, रियलमा त बाक्लो छ, अनि सधैँ एउटै लुक्स दिएको कारणले चाहिँ मैले चाहिँ यो चाहिँ म कतै हिँड्न पऱ्यो भने समटाइम्स बाहिर निस्किनु पऱ्यो भने अनि मेरो सानो इभेन्ट्सहरूमा जानु पऱ्यो भने, बर्थडे पार्टीहरूमा जानु पऱ्यो भने चाहिँ म लाइट्स मेकअप गरेर जान्छु साथीहरू। अनि यतिखेर चाहिँ मैले आइब्रो सानो के अरे सेप निकाल्छु, किनभनेदेखि एभ्री डे मेरो यही भल्युम नेचुरल देखिरहेको हुन्छ नि त। अनि मेरो लुक्स चाहिँ के अरे अलिक फरक देखोस् भनेर चाहिँ मैले सानो सेपमा निकाल्छु। अनि त्यसपछि चाहिँ मैले आई मेकअपमा भनेको चाहिँ फाउन्डेसनले ब्लेन्ड गरिसकेपछि माथिबाट चाहिँ मैले फेरि मेरो यो बिबी पाउडर छ, यो बिबी पाउडर चाहिँ मलाई एकदमै राम्रो लाग्छ। इभन यसले स्मुथ र सबै कभरेज गर्छ कि, अनि त्यही भएर चाहिँ एकदमै राम्रो लाग्छ मलाई चाहिँ। अनि माथिबाट चाहिँ मैले रेड कलरको, लाइट रेड कलरको चाहिँ आई स्याडो लगायो। अनि आई स्याडो लगाइसकेपछि चाहिँ मैले के गरेँ भनेदेखि चाहिँ आइकलले पल्टाएर मैले चाहिँ भल्युमको मस्कारा लगाएँ। कतिवटा मस्काराहरू लाउँदाखेरि मेरो राम्रै नहुने, राम्रै नलाग्ने, मैले हजुरहरूलाई पनि अस्ति यसको बारेमा भनेको थिएँ अनि भिडियो बनाएको थियो। मलाई चाहिँ एकदमै नराम्रो लागेर यो चाहिँ मैले टिकटकको थ्रुबाट देखेर एकदमै राम्रो लागेर मलाई चाहिँ, अनि मैले चाहिँ टिकटकको थ्रुबाट लिएको, तर एकदमै राम्रो परेछ। अब चाहिँ म यही युज गर्छु साथीहरू। अनि मेरो चाहिँ यो आइकलले पल्टाएर मस्कारा लगायो भने चाहिँ ठ्याक्कै मेरो ल्यासेस एक्सटेन्सन गरेको जस्तै देखिन्छ के, अनि एकदमै मलाई राम्रो लाग्छ। अनि मैले होल फेसमा चाहिँ फाउन्डेसन लगाइसकेपछि चाहिँ फेरि मैले माथिबाट अब चाहिँ स्प्रे लाउँछु। अनि स्प्रेले अझै लगाएपछि चाहिँ मलाई राम्रो लाग्छ कि। अब माथिबाट मैले रोज पनि लगाइसक्यो। हजुरहरूले चाहिँ कुन ब्लसले रोजलाई ब्लेन्ड गर्नुहुन्छ? मलाई चाहिँ त्यो ब्लसरले भन्दा पनि ब्लेन्डरले नै एकदम क्युटवाला सानो ब्लेन्डरले नै राम्रो लाग्छ। अनि साथीहरू मलाई चाहिँ किनभनेदेखि चाहिँ स्प्रे मेकअप गर्दा मलाई धेरैचोटि लाउनुपर्छ, किनभनेदेखि चाहिँ म स्प्रेमै निर्भर हुने मान्छे हो। स्प्रे लगाइसकेपछि चाहिँ मेरो मेकअप के अरे सेटअप भएको जस्तो, राम्रो भएको जस्तो लाग्छ। नभए मेरो फेस त एकतिर सेन्सिटिभ छ अनि एकतिर कम्बिनेसन फेस हो कि मेरो, अनि त्यही भएर चाहिँ फेसमा कुनै मेकअपहरू गऱ्यो भने पनि मेरो राम्रो चाहिँ देखिँदैन। त्यही भएर म स्प्रे चाहिँ दह्रो लाउँछु। मेकअप गर्नुभन्दा अगाडि विदाउट मेकअप बिनै म स्प्रे पहिला लगाउँछु, त्यसपछि फेरि सनस्क्रिन अप्लाई गर्छु। सनस्क्रिन अप्लाई गरेर चाहिँ अनि मैले फेरि स्प्रे लाउँछु। स्प्रे लाएर अनि फाउन्डेसन लाउँछु। फाउन्डेसन लगाइसकेपछि चाहिँ मैले माथिबाट रोज ब्लस के हुन्छ त्यही लगाउँछु। म धेरै अरू कुराहरू त लाउँदिनँ, अरू कुरा लगायो भने मेरो पिम्पल आइहाल्छ। मलाई डर्माटोलोजिस्टले पनि सजेस्ट गर्नुभएको थियो यो यो प्रोडक्टहरू लाउनु भनेर, तर मैले 1 मन्थ जति युज गरेँ, मेरो पिम्पलै नरोकेपछि मैले चाहिँ सबै कुरा लाउन छोडेको साथीहरू, किनभनेदेखि चाहिँ पिम्पलले मेरो अनुहार धेरै नै बिगारिसकेको थियो। अनि मैले चाहिँ यत्तिकै यति यति मात्रै प्रोडक्टहरू युज गर्छु साथीहरू। हेर्नुहोला कस्तो लाग्यो।
साथीहरू। अनि मेरो चाहिँ फाइनल लुक मलाई कस्तो देखेछ भनिदिनु होला। अनि हजुरहरूलाई चाहिँ मेकअप राम्रो लाग्यो भने मेरो भिडियो हेर्नुहोला अनि भिडियोमा हेरेर मलाई कमेन्ट्स गर्नुहोला। अनि साथीहरू हजुरहरूले भिडियो हेर्दै हुनुहुन्छ भनेदेखि चाहिँ मेरो भिडियोमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। साथीहरू आज चाहिँ हामी यहीँ छुट्टिनेछौँ अनि भोलिको भ्लगमा फेरि हामी भेटिन्छौँ साथीहरू।